Hello and welcome to another video. ह्याथीको chart हेर्ने हो भने यसको चाहिँ त्यति धेरै हिस्टोरिकल डेटा छैन, तर पनि हामीले यसमा चाहिँ केही प्रोबेबिलिटीहरू चेक गर्न सक्छौँ। अब यसको चार्ट हेर्दाखेरि चाहिँ लगभग यो चाहिँ 221 को लेभलबाट बढ्न सुरु गरेको थियो। 221 को लेभलबाट बढ्दाखेरि यसले स्मलर डिग्रीको यहाँ first, second, third, fourth, fifth गरेर फाइभ वेभ चाहिँ फर्म गर्यो। यो ओभरअल फाइभ वेभ भनेको चाहिँ एउटा फर्स्ट वेभ हो, यसले फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि यो सेकेन्ड वेभको लागि डाउन आयो र सेकेन्ड वेभ चाहिँ जेनरली डाउन आउँदाखेरि 0.5 या 0.618 को लेभलमा आउने गर्छ, तर यसले चाहिँ एउटा रियर टार्गेटलाई हिट गरेर बढेको छ 0.382 को लेभल। अब यो चाहिँ कुनै बेला एक्सटेन्डेड फर्स्ट वेभ हुँदाखेरि यस्तो खालको फर्म हुन्छ भने कुनै बेला चाहिँ एउटा डायगोनल फर्म हुँदाखेरि चाहिँ फर्म हुने गर्छ। मैले चाहिँ यसलाई एउटा डायगोनलको चाहिँ सिनेरियोमा राखेको छु, किनकि यसको त्यति धेरै हिस्टोरिकल डेटा पनि छैन र यसको इनिसियल मुभ चाहिँ अलिकति डायगोनल टाइपको वेमा चाहिँ मुभ भइरहेको छ। यसले यहाँ सेकेन्ड वेभ कम्प्लिट गरेपछि यो थर्ड वेभको लागि गयो र थर्ड वेभ जाँदाखेरि पनि 1.618 को लेभलसम्म पुग्नुपर्ने थियो, तर थर्ड वेभ पनि यहाँनिर 1:1 भन्दा हल्का माथि गएर कम्प्लिट भएको छ। डायगोनलमा चाहिँ यो थर्ड वेभ चाहिँ 1.618 भन्दा पनि अलि तलै यहाँनिर आएर कम्प्लिट हुने गर्छ र थर्ड वेभ कम्प्लिट भयो। त्यसपछि यहाँ फोर्थ वेभको करेक्सन आयो र अब मेरो विचारमा चाहिँ यो चाहिँ एउटा फिफ्थ वेभको लागि जाँदैछ र फिफ्थ वेभ जाँदाखेरिको पनि यसले यहाँनिर एउटा 1 2 को सेटअप चाहिँ फर्मेसन गरेको जस्तो हामीले देख्न सक्छौँ। क्लियरली यहाँनिर त्यति राम्रो खालको 1 2 को सेटअप चाहिँ फर्मेसन भएको छैन, यहाँ क्लियरली फाइभ वेभको मुभ देखिएको छैन, तर पनि फिफ्थ वेभमा चाहिँ कुनै बेला एन्डिङ डायगोनलहरू पनि फर्म हुने गर्छ। त्यही कारणले गर्दा यहाँनिरको जुन मुभ छ यो थ्री वेभको स्ट्रक्चरमा मात्र गएको पनि हुनसक्छ। अब यो लेभलमा यसले फोर्थ वेभ कम्प्लिट गरिसकेको जस्तो मैले देखेको छु र यहाँनिर यसले 1 2 को सेटअप पनि फर्मेसन गर्यो र अहिले चाहिँ यसरी थर्ड वेभको लागि जाँदैछ। यो अहिले फिफ्थ वेभ जाँदाखेरिको थर्ड वेभको लागि जाँदैछ र यहाँनिर अहिले हामीले हेर्ने हो भने भोल्युम पनि अहिले राम्रै खालको आएको देख्न सक्छौँ। र अबको यसको नेक्स्ट टार्गेट भनेको यो स्मलर डिग्रीको थर्ड वेभ हो। यसलाई मेजर गर्नको लागि ट्रेन्ड बेस फिब एक्सटेन्सन लिन सक्छौँ र लगभग यो 2050 को लेभलतिर चाहिँ यो स्मलर डिग्रीको थर्ड वेभ पुग्न सक्छ र त्यसपछि फेरि करेक्सन आउँदै यो यसरी फिफ्थ वेभको लागि जान सक्छ। र अहिले नै तपाईँहरूले फिफ्थ वेभको लागि टार्गेट हेर्ने भन्दा पनि फर्स्टमा चाहिँ तपाईँहरूले यो स्मलर डिग्रीको थर्ड वेभको टार्गेट हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा मिड टाइम फ्रेममा चाहिँ पुग्न सक्छ। यो वाला टार्गेट पुग्न चाहिँ त्यति धेरै टाइम पनि लाग्छ जस्तो मलाई चाहिँ लागेको छैन, किनकि यसले यहाँनिर 1 2 को सेटअप फर्मेसन गरिसक्यो र थर्ड वेभ भनेको चाहिँ अलिकति पावरफुल नै जाने गर्छ। र अबको लागि चाहिँ तपाईँहरूले यो 2050 को लेभललाई चाहिँ एउटा टार्गेट राख्न सक्नुहुन्छ। र मेरो प्राइमरी सिनेरियो चाहिँ यही नै हो। यसको चाहिँ त्यति धेरै हिस्टोरिकल डेटा छैन र मैले चाहिँ यसलाई एउटा प्राइमरी सिनेरियोमा राखेको छु। आउने दिनमा यो सिनेरियो इन्भ्यालिडेट भयो भने हामीहरू अर्को सिनेरियो अनुसार हेर्छौँ र अहिलेको लागि चाहिँ यो सिनेरियो चाहिँ अलिकति पर्फेक्टली यसमा फिट भएको छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।